राता दिन हालियो मल, गाईको मल हालियो, भेडाको मल हालियो, साँडेको मल हालियो, स्याउ त फले। कसरी खाने भनेर विचार गर्ने गरी फले। हेत्तेरिका, दुई टरकका त पाङ्ग्रै फुटे अस्ति यो स्याउ बोक्दाखेरि। यस्तो अवस्था भयो। र अलिकति एउटा डाउट भयो क्या, यो स्याउमा लाग्ने रोग चाहिँ के होला, रोग के होला, कुन चाहिँ रोग होला, वाक्क लाग्यो। जति चुना लगायो नि हुँदैन। अर्ग्यानिक घोषणा जिल्ला गरेछ। अब विषादी छर्किनु पर्ने भयो अर्को सालदेखि। हेरौँ त यी स्याउमा अलिअलि दाग चाहिँ देखिने कि यो हो यो दाग। तर पहिला यो अघिल्लो साल योभन्दा कैयौँ बाक्लो दाग देखिएको थियो, अहिले चाहिँ कम चाहिँ भयो हो होइन। यही हिसाबले हो भने जुम्लामा स्याउका बगैँचा भनेर के गफ हान्नु जस्तो लाग्न लाग्यो। खाइ झोक चले बेला यसै गरी खाइदिउँ कि भन्ने मन लाग्छ। म कति खाउँ, कति खाउँ, कति।